स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। मानव स्वास्थ्यसँग सम्बन्धित उपयोगीमूलक विशेष जानकारी लिएर आज पनि म उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषयवस्तु रोचक तथा महत्त्वपूर्ण विषयमा रहेको छ। आशा गरौँ आजको जानकारीमूलक विषयवस्तु तपाईहरूलाई मनपर्ने छ। तपाईहरूले कहिल्यै खोया सहितको कलिलो मकैको तरकारी वा सलाद खानुभएको छ? आजको जानकारी कलिलो खोया सहितको मकैको बारेमा रहेको छ। दर्शकवृन्द, तपाईलाई थाहा छ कलिलो खोया सहितको मकै खाँदा कति भिटामिन र मिनरल्स पाउँछ हाम्रो शरीरले? तपाईहरूले सुन्नुभएको होला खोयाको झोल खान्छन् कुन कुन देशतिर भनेर। ठुला ठुला सपिङ मलमा कलिलो खोया सहितको कलिलो मकै बेच्न राखिएको हुन्छ। विश्वभरिका मानिसहरूले खाने स्वस्थकर पोसिलो भेजिटेबल हो कलिलो खोया सहितको मकै। विश्वभरि कलिलो मकैको निर्यात तरकारी खान र सलाद खानको लागि नै गरिन्छ। मकै भन्दा पनि खोयाको रूप हुन्छ बेबी कर्नमा। हामीले खाने त्यही कलिलो खोया हो। हामीले पनि मकै उत्पादन गर्छौँ तर खान जान्दैनौँ। वास्तवमा कलिलो मकै खोया सहितको मकैको तरकारी वा सलाद बनाएर खाने हो भने हामीलाई धेरै फाइदा हुन्छ। कलिलो हुन्छ जस कारणले गर्दा राम्रोसँग पाक्ने र मिठो र पोसिलो पनि हुन्छ। यसलाई हामीले कलिलो मकै, दुधे मकै पनि भन्छौँ। यसको खोया सहितको तरकारीको सुप बनाएर खाने गर्दा हाम्रो शरीरको लागि धेरै फाइदा दिन्छ। यति मात्रै होइन, मकैको तेल पनि हाम्रो शरीरको लागि अत्यन्तै फाइदाजनक हुन्छ। दर्शकवृन्द, आज म तपाईहरूलाई कलिलो मकै खाँदा हुने फाइदा, कसरी खाने, यसमा पाइने भिटामिन के के हो भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने आधा मात्रै भिडियो हेरेपछि कुनै पनि कुराहरू बुझिँदैनन्। दर्शकवृन्द, स्वास्थ्यको बारेमा दिइने महत्त्वपूर्ण जानकारी सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। दर्शकवृन्द, कलिलो मकै जसलाई बेबी कर्न भनिन्छ, यो मकै कलिलोमा टिपिन्छ। खोया बस्न थालेपछि टिप्ने गरिन्छ। मकैको दाना बस्न मात्रै थालेको हुन्छ। घोगा लाग्न थालेको केही समयमा नै टिपेर फ्रिजमा भन्डारण गरिन्छ। कलिलोमा स्टार्चको मात्रा कम हुन्छ। छिप्पेको मकैमा स्टार्चको मात्रा धेरै हुन्छ। कलिलो खोया सहितको मकैमा अत्याधिक मात्रामा घुलनशील र अघुलनशील फाइबरको मात्रा हुन्छ। घुलनशील फाइबरले तपाईको शरीरको सुगर लेभललाई नियन्त्रण गरिराख्न मद्दत गर्दछ। साथै मुटुको रोगको लागि पनि अति नै फाइदा पुर्याउँदछ। कलिलो मकैमा पाइने घुलनशील फाइबरले गर्दा तपाईको पेट भरिरहेको जस्तो हुन्छ, भोक लाग्दैन, पाचन प्रक्रिया राम्रो हुन्छ, जसले गर्दा वजन घटाउन चाहने मानिसले यो कलिलो मकै खाने गर्नुपर्छ। कलिलो मकैमा क्यालोरीको मात्रा कम हुन्छ, जसले गर्दा वजन घटाउन मद्दत गर्दछ। कलिलो खोया सहितको मकै खाँदा के के फाइदा हुन्छ त बुझौँ। एनिमिया रोग लाग्नबाट बचाउँदछ, मुटुको लागि राम्रो गर्दछ, आँखाको लागि राम्रो गर्दछ, खराब कोलेस्ट्रोलहरू हटाउँदछ र शरीरमा राम्रो कोलेस्ट्रोल बढाउँदछ। भिटामिन र मिनरल्सको राम्रो स्रोत हो खोया सहितको कलिलो मकै। एन्टिअक्सिडेन्ट गुणले भरिपूर्ण हो कलिलो खोया सहितको मकै। प्रोटिनको राम्रो स्रोत हो। पायल्सको बिरामीको लागि धेरै ठिक गर्दछ कलिलो खोया सहितको मकैले। ब्लड प्रेसर नियन्त्रण र डायबिटिजलाई नियन्त्रण गर्दछ। गर्भवती महिलाको लागि अति उत्तम। कलिलो मकैमा प्रोबायोटिक्स ब्याक्टेरिया हुन्छ, जुन दहीमा पाइने ब्याक्टेरिया हो, जसले गर्दा पाचन प्रणालीमा धेरै फाइदा पुर्याउँदछ। तपाईको हड्डी र रगतलाई स्वस्थ बनाइराख्न मद्दत गर्दछ। एन्टी क्यान्सर गुण पनि पाइन्छ कलिलो मकैमा। स्तनको क्यान्सर, पेट सम्बन्धी हुने क्यान्सरबाट बचाउँदछ। तपाईले दैनिक कलिलो खोया सहितको मकैको तरकारी वा सलाद खाने गर्नुभएमा तपाईको शरीरलाई चाहिने vitamin C, iron, vitamin A, magnesium, phosphorus, folate प्रशस्त मात्रामा पाउनुहुन्छ। भिटामिन ए आँखाको लागि र इन्फेक्सनबाट बचाउनको लागि हो। आइरन रगत बढाउनको लागि र शरीरभरि अक्सिजन सञ्चार गर्नको लागि हो। म्याग्नेसियमले शरीरको रगतमा, मस्तिष्कमा, मांसपेशीमा रसायनको मात्रा मिलाउनको लागि। फस्फोरस हड्डीलाई दह्रो बनाउनको लागि हो। कलिलो मकै पाइन्छ भने आजैबाट खान सुरु गर्नुहोस्। कलिलो खोया सहितको मकैलाई एकछिन उसिनेर काटेर टमाटर, प्याज, काँक्रा, धनियाँ, चना, मटर आदिमा मिसाएर सलाद बनाएर खाने गर्नुहोस्। धेरै फाइदा र पोसिलो हुन्छ। त्यसैगरी मसला हालेर तेलमा फ्राई गरेर पनि खान सक्नुहुन्छ। कलिलो खोया सहितको मकै निरन्तर खाने गरेमा तपाईको आँखाको क्षमता अत्यन्तै राम्रो हुन्छ। कलिलो मकैमा पाइने क्यारोटिनोइड्स र भिटामिन ए ले तपाईको आँखाको लागि राम्रो गर्दछ र मोतीबिन्दु हुने समस्याबाट बचाउँदछ। त्यसैगरी मकैमा बायोफ्लेभोनोइड्स पाइने भएकाले गर्दा कोलेस्ट्रोल घटाएर रगत सञ्चारलाई बढाउँदछ। कलिलो खोया सहित मकैमा फोलेटको उच्च मात्रा रहेको हुन्छ। फोलिक एसिड पनि भनिन्छ। गर्भवती महिलाको लागि फोलिक एसिड वा फोलेट अति आवश्यक हुन्छ। एनिमिया हुने वा रगत कमी हुने कारण भिटामिन B12 र फोलिक एसिडको कमी भएर हुने गर्दछ। गर्भवती महिलाको लागि नभई नहुने भिटामिन हो फोलिक एसिड। त्यसैले कलिलो खोया सहितको मकैको तरकारी वा सलाद आफ्नो खानामा राख्नुहोस्। कलिलो खोया सहितको मकैलाई मासुको झोल बनाउँदा हालेर सुप पिउने वा अरू भेज आइटममा मिसाएर सब्जी बनाउने वा सलादमा मिसाएर सलाद मसला हालेर खान सक्नुहुन्छ। त्यसैगरी कलिलो खोया सहितको मकैलाई मिक्सरमा हालेर पिसेर पेस्ट जस्तो बनाएर पनि खान सकिन्छ। स्टार्ची खानाले लामो समयसम्म इनर्जी दिइरहने गर्दछ र हामीलाई भोक लागिरहने समस्याबाट मुक्त गराउँदछ। साथै पेट बढेकाले पेट घटाउनको लागि पनि कलिलो खोया सहितको मकैले धेरै फाइदा पुर्याउँदछ। कलिलो मकै खाने गरेमा तपाईको शरीरमा भएको डेड सेलहरू निकाल्न सहयोग गर्दछ। डेड सेल शरीरमा जम्मा भइरह्यो भने क्यान्सरको ट्युमर बनिन थाल्दछ। कलिलो मकै खाने गर्दा शरीरमा भएका मृत केशिकाहरू निकाल्न मद्दत गर्दछ। क्यान्सरको बिमारीलाई पनि उसिनेको मकै खानु भनिन्छ। कलिलो उसिनेको मकै खोयासहित खाने गर्दा तपाईको रोग प्रतिरोधात्मक क्षमता बढ्दछ, WBC को मात्रा बढाउँदछ। मकैमा थियामिन पनि हुने भएकाले मस्तिष्कको लागि अल्जाइमर रोगको लागि धेरै फाइदा पुर्याउँदछ। भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।